ठुलोमा ऊ wow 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 wow, कत्रो मुङ्ग्री, 5 किलो छ त्यो मुङ्ग्री त हौ।
आमामामा, हुँदो रहेछ नि हौ माछा।
आमामामा।
छ, 5 किलो त छ, तर पानीभित्र दाजु अझै ठुलो पनि हुन्छ त्यो। धारे देखिएको हुन्छ कि।
ऊ अर्को आयो फेरि, ऊ राजा किङ अर्को ऊ।
आमामामा।
आमामामा, त्यो त 10 किलो छ होला ऊ। तलको हेर्नु त।
अँ,
आमामामा, त्यो राजा कत्रो म।
मुङ्ग्री हो नि त यो दाजु।
हेलो गाइस, अब म यहाँ छु नेक्स्ट पार्टमा। पहिलो पार्ट देखाइहालेँ हजुरलाई। अब नेक्स्ट पार्टमा मैले तपाईँलाई अजिङ्गरको ठुलो, अजिङ्गर भन्नाले अजिङ्गर होइन, ठुलो तपाईँले कमिला देख्नु भएको छ, सानो कमिला देख्नु भएको होला, डाँडा काँडा हिँडेको, यस्तो माटो उठाएको, तर होइन, यहाँ त तपाईँको छु यो गोरु जत्रै कमिला देख्नुहुनेछ, देखाउँछु म, हेर्नुहोस् गाइस, let's go. नमस्ते हजुरहरूलाई पनि नमस्ते, नमस्ते सबैलाई नमस्ते, उता नमस्ते आमा, हजुर नमस्ते।
नमस्ते।
ए आमा छोरी हुनुहुन्छ? ए एकछिन बस्नु न है। ए कहाँबाट आउनुभएको तपाईँहरू?
दमाबाट।
दमकबाट हो, यहाँ घुम्न आउनुभएको आमालाई लिएर?
हजुर हजुर
ए तपाईँको आमा, तपाईँ जेठी कान्छी?
हजुर। होइन, छोरी हो।
ए तपाईँको छोरी? अब म त दिदीबहिनी जस्तो देखेँ मैले त, तपाईँलाई बिहे गरेको जस्तो देखिँदैन।
हजुर। होइन, छोरी हो। बिहे गरेको छु त, बिहे नगरेको मान्छे मङ्गलसूत्र कसरी लाउनु?
ए ल ल ल ल, ए साँच्चै हो त नि। ए ल ल, घुम्न आउनुभएको, सधैँ आउनुहुन्छ कि पहिलोचोटि तपाईँको यो?
पहिलोचोटि हो।
ए हजुर, हामी युट्युब बनाउँछौँ कि, त्यही भएर गरेको है, माइन्ड नगर्नु ल है।
ए हुन्छ, बनाउनु।
हाम्रो यो ब्लग बनाउँछु, त्यही भएर खिचेको है, अन्यथा नसम्झिनु ल।
हुन्छ।
पोस्ट गर्दा हुन्छ नि होइन?
हुन्छ।
ए के हजुरको नाम भन्दा हुन्छ?
पिङ्की चौधरी।
पिङ्के चौधरी।
हजुर।
ए ल ल ल, तपाईँले बोल्दै गर्दा
त्यहाँ
हजुर।
तपाईँले यो जनावर मान्छे भन्दा जनावरलाई बढी माया गर्नुको कुनै रहस्य कारण छ कि कुनै? किन तपाईँको
त्यस्तो कारण त छैन, मलाई मजा आउँछ हेर्नलाई, त्यही त हो नि, बाँकी होइन।
मजा आउँछ मात्रै हो? के मान्छेलाई मन नपराउने, माछा जनावरलाई मन पराउने त्यस्तो कारण छैन नि?
होइन, छैन छैन।
छैन तपाईँको।
मान्छे पनि गुड भयो भने ओके, अब गुड भएन भने त के तँ फटा भन्नेमा।
ओके,
अब माछाले त आएर पनि टोक्दैन, कछुवाले पनि टोक्दैन, चारो हालिदियो खान्छ होइन।
हजुर,
बाँदरले पनि अब कुट्न खोज्छ, लट्ठी बोक्यो अनि बिस्कुट छरिदियो, टोक्न आयो भने आएन।
भन्छ नि मान्छे चाहिँ मतलबी हुन्छ, स्वार्थी हुन्छ।
मान्छे त पुरै मतलब होइन, यो दुनियाँ नै छैन नि, मैले हेरेको छु नि।
त्यो जनावर त जे भन्यो त्यही मान्छ होइन, त्यही भएर माया गर्ने कोही हुन्छ नि कतिपय मानिसहरू। तपाईँ त्यस्तै हो कि भनेर।
मान्छे त्यसै बाँचिरहेका छन् कि जोतमै क्या।
ए हेलो गाइस, म कहाँ छु यहाँ है? म आज आइपुगेको छु यो मोरङको यो हाम्रो सिमसार क्षेत्र, बेतना सिमसार क्षेत्र।
बेतना सिमसार।
हेर्नुहोस् गाइस, सुन्दर बाहिरबाट यो बाहिर सिन हो। अब भित्र यो हामी पस्दैछौँ, भित्र कस्तो छ तपाईँको त्यो बारेमा म देखाउनेछु। अहिलेको लागि बाइस। ल ल गाइस, हामी पसिसक्यौँ भित्र। बेतना सिमसारको गेटबाट हामी पसिसक्यौँ टिकट काटेर। अब यहाँभित्रको मनोरम दृश्यहरूलाई देखाउँदै जानेछु है।
हामी मोरङको बेतना सिमसार पार्क सकेको छौँ। दर्शकहरू, यहाँनिर चाहिँ मलाई
यो चाहिँ बेतना सिमसार क्षेत्रको यो मुख्य गेटदेखि देखिने यो जुन पोखरी छ, यो पोखरीमा हामी आउँदैछौँ होइन। ल यहाँ हेर्नुहोस् गाइस, वन्यजन्तुहरू प्रकृतिका अमूल्य सम्पत्ति हुन् है। यहाँ चाहिने वन्यजन्तुहरू चाहिँ यहाँ फोटो दिएको रहेछ है। हेलो गाइस, अब म मेन बेतना सिमसारको मेन मुटु भनिने ठाउँ जाँदैछु म, जहाँ चाहिँ सुन्दर सिमसार छ, एकदम सुन्दर निलो पानी, सफा सुग्घर है। ल let's go. Wow Betana.
यसरीबाट खिच्नु, यसरी खिच्नु, यसरी। कस्तो अनि निस्किन्छ त त्यो त अनि यसरी खिच्दा।
वाउ वाउ, सुन्दर बेतना, कति सुन्दर है। पानीकोमा यो जङ्गलको बिचमा रहेको यो पोखरी, यो सिमसार क्षेत्र होइन, यी हरिया जङ्गलको जुन पानीमा जङ्गलको हरियो छाया है। त्यसपछि ऊ पर देख्दै हुनुहुन्छ जुन यसमा डुङ्गा, जुन हामी डुङ्गा चढेर यहाँ सैर गर्न सक्छौँ, सफर गर्न सक्छौँ। यो वरिपरि हामी नेक्स्ट टाइममा अवश्य त्यहाँ जानेछौँ गाइज। अहिलेको लागि हेर्दै जाउँ।
छेउमा आइज न।
हेलो गाइज, यो बेतना सिमसारको मेन मुटुमा छु म, मेन मुटुमा छु। यो अति नै सुन्दर छ, मन हराभरा होइन, मन कस्तो अति नै मन फुरुङ्ग भएको छ यहाँ। हेर्नुहोस् कति सुन्दर मन, वाउ। हामी जाँदैछौँ अब यहाँ, म जाँदैछु अझै। यो एउटा पार्ट हो, यो एउटा पार्ट मात्र हो, यसको पार्ट कति पार्टहरू छ यहाँ। मेन यहाँको सिमसारको बारेमा धेरै कुराहरू अझै पनि यहाँ हामी अझै अझै रोचक रोचक र अति नै रोमाञ्चक कुराहरू, ठाउँहरू र सुन्दर ठाउँहरू म हजुरहरूलाई देखाउँदै जानेछु। हेर्नु होला है गाइस। वाउ माछा, वाउ, माछा पानीमा पौडेसरी, माछा पानीमा पौडेसरी भन्ने गाना छ नि, यस्तै भयो। आमा कति धेरै है माछाहरू। यो पानीको, यो सिमसारको पानीलाई यसरी ड्याम गरेर कलभर्ट बनाएर यहाँ थुनिएको रहेछ है। यहाँबाट झन् अति राम्रो, झन् माछाहरू यहाँबाट झन् राम्रो देखिँदो रहेछ। वाउ,
कस्तो राम्रो माछा त्यही त भनेर।
यो पालेको हो है सबै?
ल हेर्नु त, आम्मामा कहाँ गयो त्यो माछा?
यता पस्छ।
त्यो ठुलोमा ऊ wow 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 wow, कत्रो मुङ्ग्री, 5 किलो छ त्यो मुङ्ग्री त हौ।
ओहो आमामामा, हुँदो रहेछ नि हौ माछा।
आमामा
छ 5 किलो त छ, तर पानीभित्र दाजु अझै ठुलो पनि हुन्छ त्यो, धारे देखिएको हुन्छ कि।
ऊ अर्को आयो फेरि, ऊ राजा किङ अर्को ऊ।
आमामामा,
आमामामा त्यो त 10 किलो छ होला ऊ। तलको हेर्नु त।
अँ
आमामामा त्यो राजा कत्रो, म त्यो चाहिँ मुङ्ग्री हो।
मुङ्री हो नि त यो दाजु, यो मुङ्री हो नि यो।
माथिको चाहिँ अर्कै हो कि तलको चाहिँ मुङ्ग्री हो। आमा
ल
हेलो हेलो गाइस, अब म यहाँ छु नेक्स्ट पार्टमा। पहिलो पार्ट देखाइहालेँ हजुरलाई। अब नेक्स्ट पार्टमा मैले तपाईँलाई अजिङ्गरको ठुलो, अजिङ्गर भन्नाले अजिङ्गर होइन, ठुलो तपाईँले कमिला देख्नु भएको छ, सानो कमिला देख्नु भएको होला, डाँडा काँडा हिँडेको यस्तो माटो उठाएको, तर होइन, यहाँ त तपाईँको यो गोरु जत्रै कमिला देख्नुहुनेछ, देखाउँछु म, हेर्नुहोस् गाइस, let's go. ल ल हेर्नुहोस् त गाइस, गोरु जत्रै कमिला म देख्न जाँदैछु तपाईँलाई, आउनुहोस्। वाउ वाउ,
यहाँनिर यहाँ
ल हेर्नुहोस्,
यहाँ चाहिँ धेरै बस्नु होला, डेन्जर देखिन्छ यहाँनिर मानिसहरू त्यति त्यति।
गोरुभन्दा ठुलो कमिला रहेछ है। आमामामा,
र यहाँ
सायद घाम ताप्दै गरेको होला उसले है, घाम ताप्दैछ है ठुलो कमिलाले।
सहकार्य मित्र पार्टनर दिनेश दाईले भनिसक्नु भयो कि यहाँ चाहिँ
हेर्नुहोस् गाइस, वाउ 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 वाउ
गोरु जत्रो कमिला भनेर अघि भनिसक्नुभयो र मैले पनि अघि तपाईँहरूलाई देखाइसकेको छु साथीहरू। र यो गोरु जत्रो कमिला हेर्नु होला ल।
5चोटि ल्याएँ।
वाउ, हेर कत्रो कत्रो हो बाब्रे, चारो हाल्दा आउने रहेछ है। आम्मा लु हेर्नु कत्रो, त्यो त 5-6 किलोको होला हौ त्यो त है।
यहाँ उयो हेर्नु त, म 3 चोटि चारो ल्याइसकेँ अनि टिकट काटिसकेँ, अनि अझै खिलाउँछु यिनीहरूलाई।
वाउ वाउ, ऊ कत्रो मुख भयो त्यसले।
कति छ त अनि म हप्तामा एक दुईचोटि आउँछु क्या चारो खिलाउन।
वाउ,
माछा जसले सुकै खाओस् न,
यहाँ त भुजा लिएर आउनु पर्ने रहेछ, भुजा लिएर गाइस, भुजा लिएर आउनु पर्ने रहेछ, मिल्छ।
भुजा उजा बाहिर मिल्छ, त्यही भुजै भुजा हुन्छ कि।
भुजै भुजा, यिनीहरू भुजै भुजा खान्छ है।
यहाँ सानो
खोइ खोइ लु चिप्स, यो भाइले चिप्स पनि हाल्दैछ है।
दिएको
ल ल ल, वा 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 हो रहेछ।
देख्नुभयो त, त्यो धारेबाट सानो देखियो कि ठुल्ठुलो छ कि यो माछाहरू। ए
यहाँ जहिले आउनुहुन्छ भाइ?
म हप्तामा एक दुईचोटि माछालाई अनि रामधुनी गएर बाँदरलाई चारो खिलाउँछु म।
ए आउनुहुन्छ? ए ल,
रामधुनीमा
रामधुनीमा बाँदरहरू हुन्छ नि, बिस्कुट 1-2 किलो किनेर चुप लाएर एउटा लट्ठी बोकेर बस्छु, खिलाइरहन्छु म।
हजुर हजुर। ए ए अनि तपाईँलाई मनपर्छ यसरी चारो दिनु?
आच्छा मनपर्छ।
आच्छा मन,
मान्छेले मान्छेलाई दिँदैनन् कि, अनि पशुलाई दिँदा गुड हुन्छ।
हजुर हजुर। ओहो है।
कुकुर मसँग 2 किलोमिटरसम्म मेरो स्कुटी छ कि, सँगै दौडिन्छ बिस्कुट खान।
ए अब चिनिसक्यो तपाईँलाई।
र तपाईँलाई देखेपछि कुकुर चाहिँ 2 किलोमिटरबाट पनि कुदेर आउँछ।
आउँछ फर्केर घर,
तपाईँले यसरी पशुलाई जीवजन्तुलाई चाहिँ खाना दिनुहुन्छ त्यसैले
बिस्कुट नदिउन्जेलसम्म कुद्छ। हो
ए
भनेपछि तपाईँ जनावरलाई चाहिँ अत्यन्तै माया गर्नुहुन्छ।
हजुर।
किन त्यसरी हौ?
अनि मान्छेले माया गरेन, अनि जनावरलाई माया गर्नु पर्यो नि त।
मान्छेलाई चाहिँ माया गर्नुहुन्न?
मान्छेलाई गर्नु।
अब मेरो 2 किलोमिटर कुकुर कुद्छ नि, गाडीसँगै भने, स्कुटीसँगै भने, मान्छे कहिले कुदो?
अँ ए अँ हो, अलिकति आउनु त तपाईँ।
कुदेन नि त कहिले।
नमस्ते हजुरहरूलाई पनि नमस्ते, नमस्ते सबैलाई नमस्ते, उता नमस्ते आमा हजुर नमस्ते।
नमस्ते।
ए आमा छोरी हुनुहुन्छ? ए एकछिन बस्नु न है। ए कहाँबाट आउनुभएको तपाईँहरू?
दमाबाट।
दमकबाट हो, घुम्न आउनुभएको आमालाई लिएर?
हजुर हजुर
ए तपाईँको आमा, तपाईँ जेठी कान्छी?
हजुर। होइन, छोरी हो।
ए तपाईँको छोरी?
हजुर,
अब म त दिदीबहिनी जस्तो देखेँ मैले त, तपाईँलाई बिहे गरेको जस्तो देखिँदैन।
होइन छोरी हो।
ए ए ल ल ल ल, ए ए साँच्चै हो त नि।
बिहे गरेको छु त, बिहे नगरेको मान्छे मङ्गलसूत्र कसरी लाउनु?
ए ल ल, घुम्न आउनुभएको, सधैँ आउनुहुन्छ कि पहिलोचोटि तपाईँको यो?
पहिलोचोटि हो।
ए हजुर, हामी युट्युब बनाउँछौँ कि त्यही भएर गरेको है, माइन्ड नगर्नु ल है।
ए हुन्छ, बनाउनु।
हाम्रो यो ब्लग बनाउँछु, त्यही भएर खिचेको है, अन्यथा नसम्झिनु ल।
हुन्छ हुन्छ।
पोस्ट गर्दा हुन्छ नि होइन? ए के हजुरको नाम भन्दा हुन्छ?
पिङ्की चौधरी।
पिङ्के चौधरी।
हजुर।
ए ल ल ल, धेरै धेरै धन्यवाद।
ल है, नमस्ते साथीहरू। ल ए हे, ल यो बहिनीमा आउनुभएछ। ल बहिनी पनि भने चिने जस्तो लाग्यो।
हजुर, आउनु यता अलिकति आउनु त। कुरा गर्न लागिरहेका छौँ। विशेष त आज मोरङको बेतना सिमसार भन्ने पार्कमा छौँ र उहाँसँग यहाँ भेट भयो र उहाँले चाहिँ यहाँ पालिएको माछालाई चारो खुवाउँदै हुनुहुँदो रहेछ। त्यसै विषयमा हामी उहाँसँग छोटो कुराहरू गर्नेछौँ। त्यसै गरेर उहाँले चाहिँ जीवजन्तुहरूलाई धेरै माया गर्नुहुन्छ। दाइ नमस्कार, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम योगराज अधिकारी, घर इटहरी बलिया।
हजुर। ए
यी जीवजन्तु बेतना सिमसारका माछा होइन, अनि त्यस पछाडि लिएर रामधुनीका बाँदर जस्तो हेर्दै जाँदा उता सबैलाई म एकदम माया गर्छु।
तपाईँले
मसँग भात खाने पैसा नभए बापत पनि म घुम्न जान्छु अनि तिनीहरूलाई खिलाउँछु माछालाई, जस्तै जीवजन्तु हुन्छन् नि, अनि कुकुरले बिस्कुट खान्छ,
ओहो, एकछिन चाहिँ मोबाइल भन्दै गर्नु, भन्दै गर्नु।
ए अब भन्नुहोस् न।
कुकुरले बिस्कुट खान्छ, मसँग 3 किलोमिटर हिँड्छ कुकुर।
ए हजुर
मान्छे मेरो स्वास्नी पनि कहिले हिँड्दैन 3 किलोमिटर पैदल गाडीसहित, कुकुर हिँड्छ एउटा बिस्कुट खानको लागि, म 3टा किनिदिन्छु त्यो, अनि फर्केर जान्छ
हजुर।
अनि तपाईँले कुकुरलाई त्यति माया गर्नुहुन्छ, श्रीमतीलाई भन्दा पनि कुकुरलाई माया गर्नुहुन्छ क्या?
तिनीहरू। होइन, पशु पन्छी श्रीमतीलाई त घरमा हुँदा माया गर्नु परिगयो होइन।
ए
अब ती अप्सनभन्दा बाहिर हिँड्दाखेरिका कुराहरू मलाई केही
तपाईँ
ए
मन लाग्छ मैले गर्नु पऱ्यो नि त।
अनि तपाईँ काम के गर्नुहुन्छ?
म टेक्निसियन इन्जिनियर हो।
टेक्निसियन इन्जिनियर नै हो?
हजुर हजुर,
पुरा इन्जिनियरको काम गर्नुहुन्छ हो?
बिजुली
तपाईँले टेक्निसियन भनेपछि इलेक्ट्रिसियनको हो?
हजुर, इलेक्ट्रिसियन प्लम्बिङको म
तपाईँ काम चाहिँ गर्नुहुन्छ कि इन्जिनियर हो? खास चाहिँ झुटो नबोल्नु न।
काम गर्ने भन्दा अरूलाई दिने, म बेला बेला जाने देखाउँ।
ठेकदारको काम गर्नुहुन्छ?
हजुर हजुर, इन्जिनियरै हो नि अहिले त, अनि लोकेसन बनाउने हामी भयो नि भयो
इन्जिनियरै त नभन्नु न। अनि
ए
होइन।
तपाईँको पढाइ नै इन्जिनियर नै हो?
हजुर, म दार्जिलिङमा पढेको।
Civil engineer?
होइन होइन, त्यस्तो
कस्तो?
उहाँले इलेक्ट्रिसियन काम चाहिँ जान्नुभएको होला। इलेक्ट्रिसियन काम चाहिँ गर्नुहुन्छ हो कि कस्तो हो?
होइन नि, तपाईँहरू हेर्दा त्यस्तो देख्नुहुन्छ
ए
होइन होइन, त्यस
कि त्यो होइन,
सरी है, तपाईँको हुन त त्यो
एउटा हुन्छ नि सेन्स हुन्छ नि मान्छेको, त्यसरी पनि।
ए भनेपछि तपाईँ इन्जिनियरको काम गर्नुहुन्छ।
हजुर हजुर
अहिले तपाईँले हाम्रो नेपालमा प्लम्बिङ र इलेक्ट्रिसियनको
हजुर हजुर
तपाईँले काम गर्दै हुनुहुन्छ।
हजुर
जस्तै तपाईँले नेपालमा भनौँ न हाम्रो इटहरीमा प्लम्बिङ बाहेक तपाईँसँग गर्ने काम गर्ने व्यक्तिहरू चाहिँ कतिजना हुन्छ?
हजुर, 10जना 10जना।
इलेक्ट्रिसियनको चाहिँ, इलेक्ट्रिसियन
तपाईँको जस्तै तपाईँले नि बटन थिच्नु परेन बत्ती निभाउन, लो हाइट गर्न, त्यो सिस्टम छ। नभए हामीलाई बोलाउनुहोस्, भोलि हामी गरिदिन्छौँ।
तपाईँसँग त्यस्तो क्षमता छ है?
5000मै त्यो काम हुन्छ। काठमाडौँ गएर बत्ती निभाउनु कि के हाई गुगल भन्नु सक्छ, त्यो हामीसँग त्यति सिस्टम छ।
तपाईँलाई बसेर राम्ररी कुरा गर्नको लागि चाहिँ कुन ठाउँ भेट्नु पऱ्यो? तपाईँ हामी त यहाँ भेट भयो आज।
हाम्रो हलगडामा भेट्नुभयो। हजुर,
तपाईँसँग यतिको अब होइन क्षमता हुनु भनेको एकदम।
होइन, तपाईँ काठमाडौँ पुग्नुभयो कि प्लेनमा उडेर, तपाईँ घरमा पङ्खा खुलो, बिजुली बत्ती खुलो नि, तपाईँ उहीँबाट भनिदिनुहोस् क्या, आवाज सुनाइदिनुहोस्, यहाँ बन्द हुन्छ क्या।
हजुर हजुर,
त्यति
सेन्सर।
हो,
त्यो सेन्सर
सेन्सर पनि त्यति टाढोबाटको सेन्सर उपलब्ध गरेको क्या हामीले।
आफैले बनाउनु भयो कि के?
त्यो
हामीले खोजेर चाइनाबाट कैयौँ सामान होइन, इन्डियाबाट ल्याएर उपलब्ध गराएर
होइन, त्यो त नेपालमा छ र त्यो नेपालमा त पहिलो जस्तो लाग्यो त मलाई।
आइसक्यो आइसक्यो, 1
आइसक्यो,
मैले पनि फर्स्ट टाइम सुनेको है यो चाहिँ।
वर्ष भयो ल्याएको, हामीले ल्याएको त्यो।
फर्स्ट टाइम सुनेँ मैले पनि। ल्याइसक्नुभयो तपाईँहरूले?
हजुर,
कति ठाउँ बनाइसक्नुभयो त्यो?
हामीले अहिले 100 घर जतिमा इटहरीमा क्लियर गरेर प्रत्यक्ष देखाइदिन सक्छौँ हामी।
बनाइसक्नुभयो?
स्क्रिन टच जस्तै हो क्या त्यो,
ए ल, ओहो, त्यो त राम्रो।
अनि काठमाडौँबाट बोलेर इटहरीमा फ्यान चल्नु चाहिँ त्यो चाहिँ कसरी हो?
हजुर, त्यो त
त्यो गुगलबाट हो क्या, त्यहाँ
गुगलबाट? ए
गुगलबाट,
लोकेसन हालेको हुन्छ क्या, चिप्स हुन्छ त्यसमा, चिप्स कनेक्टिङ हुन्छ गुगलमा होइन।
गुगलमा हो हो हो, त्यो सम्भव छ।
हाई गुगल मेरो फ्यान बन्द, हाई गुगल 1 नम्बर बत्ती बन्द भनेपछि तपाईँ जहाँ ओपन भन्ने बित्तिकै पनि भयो,
त्यो सिस्टम त छ होइन, त्यो सिस्टम त सम्भव छ कि, तर नेपालमा चाहिँ आएको छैन भन्ने ए थाहा थिएन मलाई।
आइसक्यो आइसक्यो। हामीले गऱ्यौँ 100 घर जतिमा म्याक्सिमम् इटहरीमा गरेर हामी देखाइदिन्छौँ, हामीलाई भेट्नुभयो भने
नेपालमा ए भइसक्यो, त्यसो भने त राम्रो कुरा हो।
गरिसक्नुभयो तपाईँहरूले।
ओहो, गुड गुड, राम्रो कुरा सुनाउनु।
गरिसक्यो।
तपाईँको कामले गर्दाखेरि त्यो बनाइसकेका व्यक्तिहरू चाहिँ खुसी छन् के कस्तो खालको प्रतिक्रिया दिए?
झन् झन् छ। अब खोजी जान जम्मा हामीले नि अब 5000 लिने होइन दुईवटा बत्तीको लागि। हामीले त्यो जुन स्विच थिच्ने हुन्छ नि खाटा खाटाक, त्यसलाई स्क्रिन टचमा परिवर्तन गर्ने एउटा स्विच हुन्छ, त्यसबाट चिप्स हुन्छ, लोकेसन हुन्छ क्या। अनि 7000 जतिमा पङ्खा सहित, जस्तै पङ्खा छ नि डिमर घुमाउनु हुन्छ नि, लो हाइट गर्ने होइन, घुमाउनु पऱ्यो नि।
हो।
एक नम्बर पङ्खा भन्दा एक नम्बरमा आयो, तपाईँले भन्नु पऱ्यो क्या मुखले, अनि पङ्खा स्पिड आफै हुँदै जान्छ, बुझ्नु भएन?
अँ त्यो राम्रो, अति सुन्दर।
बन्द भन्यो भने बन्द हुने क्या।
हातले चलाइराख्नु परेन है।
ए परेन, गुड गुड।
परेन परेन बोल्दा।
बेतनामा भेटिरहेको छौँ।
हजुर,
अघि तपाईँले माछालाई चारो खुवाउँदै हुनुहुन्थ्यो है, र तपाईँले यो माछालाई चारो खुवाउँदा चाहिँ तपाईँको मनमा हुने शान्ति चाहिँ कस्तो के हुन्छ र किन खुवाउनुहुन्छ?
म त धेरैचोटि खाइरहेको छु। शान्ति यस्तो एउटा शीतलमा बस्ने होइन, अनि मरेर लानु के छ होइन?
हजुर। हो हो।
म गरिब छु, गरिब मान्छे हो, तर माछालाई चारो खुवाउन गरिब मान्छेले आफै चारो खान्छ नि त, त्यो भुजा किनेर। म भात नखाई चारो खुवाउँछु यहाँ। अनि बाँदरलाई बिस्कुट किनेर 2-3 किलो लान्छु, बाँदर प्रशस्तै आउँछन् म रामधुनीमा,
बाँदरलाई तपाईँले खुवाउने ठाउँ चाहिँ कहाँ हो फेरि?
रामधुनी पर झुम्कादेखि पर जानुपर्छ, घाट पनि छ
रामधुनीमा।
ए ए झुम्कादेखि हो।
त्यहाँ।
अँ रामधुनी छ, विशाल छ, विशाल छ।
रामधुनी भन्ने एउटा छ नि, हो, त्यहाँ बाँदरको मात्रै बजार छ, यहाँ माछाको बजार होइन।
अनि तपाईँले बोल्दै गर्दा
त्यहाँ बाँदर।
हजुर,
तपाईँले यो जनावर मान्छे भन्दा जनावरलाई बढी माया गर्नुको कुनै रहस्य कारण छ कि कुनै? किन तपाईँको
त्यस्तो कारण त छैन, मलाई मजा आउँछ हेर्नलाई, त्यही त अनि होइन।
मजा आउँछ मात्रै हो? के मान्छेलाई मन नपराउने, माछा जनावरलाई मन पराउने त्यस्तो कारण छैन नि?
छैन छैन, मान्छे पनि गुड भयो भने ओके, अब गुड भएन भने त के त्यो फटा भन्नेमा।
छैन तपाईँको। ओके।
अब माछाले त आएर पनि टोक्दैन, कछुवाले पनि टोक्दैन, चारो हालिदियो खान्छ होइन।
हजुर,
बाँदरले पनि अब कुट्न खोज्छ, लट्ठी बोक्यो अनि बिस्कुट छरिदियो, टोक्न आयो भने आएन।
भन्छ नि मान्छे चाहिँ मतलबी हुन्छ, स्वार्थी हुन्छ।
मान्छे त पुरै मतलब होइन, यो दुनियाँ नै छैन नि, मैले हेरेको दुनियाँ।
त्यही भएर जनावर त जे भन्यो त्यही मान्छ होइन, त्यही भएर माया गर्ने कोही हुन्छ नि कतिपय मानिसहरू। तपाईँ त्यस्तै हो कि भनेर।
मान्छे त्यसै बाँचिरहेका छन् कि जोतमै क्या, अनुसन्धानमा मान्छे बाँचेका।
ए आहा, कस्तो मन्दी मन्दी शीतल हावा है। अहिले कति प्रचण्ड गर्मी थियो है, अहिले हावा सरर चलेको छ गाइस। यो गोलमोहरको बोट कति हलिरहेको छ पातहरू है, कति सुन्दर शीतल हावाको अवस्था, यो पानीको चिसो चिसो हावा। नमस्ते नमस्ते भाइ बहिनीहरू, घुम्न आउनुभएको?
हजुर।
ओहो, अनि कस्तो अब घुमिसक्नु भएको तपाईँहरूले?
हजुर।
रमाइलो छ है।
शीतलमा?
आहा, यहाँ झन् सुन्दर रहेछ ठाउँ है, झन् शीतल सुन्दर। यो पानीको चिसो मन्दी मन्दी हावा है, यो सखुवाको रुख अति नै सुन्दर है।
कहाँ 5 मिनट जानु नि?
नाच्नु नाच्नुहोस्, नाच्नु नाच्नु, दामी नाच्नु नाच्नु, दामी छ, नाच्नुहोस् नाच्नुहोस्। लु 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 लु, म खिचौँ यहाँ ल।
कोहेलीले गीत गायो कसरी?
अँ लु लु, गाना लगाइदिनुहोस् त बहिनी। ल
कुन गीत नै?
लु, यो ठाउँमा अस्तिदेखि आउँला भन्दै त्यतिकै रहेर आएको हामी।
भान्जी।
अनि छ त अनि खाइ।
अनि खोइ खोइ गरेको उड्दाउन त अब खोइ कि खोइ भने यहाँ खोइ कि खोइ भने सोधिसक्यो।
भएन त हौ लु, अब के गरौँ, जाउँ नारायण।
लु छिटो न।
हेलो हेलो गाइस, हेलो। हामी अब जुन सिमसार, यो बेतना सिमसारको पश्चिमपट्टि अर्को पाटोमा हामी अहिले आइसकेको छौँ यहाँ, जो तपाईँलाई अघि अगाडिको भाग देखाएँ है। अब यो पछाडिको भाग यसको अर्कै सुन्दर ठाउँ छ यहाँ पनि है। तपाईँको यो जङ्गलको बिचमा गएको बाटो रहेछ यो, यसरी यो भित्र भित्रभित्र लगेको बाटो रहेछ, सानो गोरेटो बाटो है। यता पनि चारतिर बाटै बाटो यो जङ्गलभित्रको यो एउटा नेचर एउटा ठाउँ छ होइन, अति नै राम्रो शीतल सुन्दर है। हामी यहाँ जाँदैछौँ है अर्को पाटोतिर है। ल ल ल हेर्नु गाइस, यो बेतना सिमसारको पश्चिमपट्टिको यो अर्को पाटो भाग है। यहाँ पनि सुन्दर एउटा पुल जस्तै बनाएको ठाउँ रहेछ है यहाँ। ल ए ओ परको कमिलो, त्यो कमिलो त्यहीँ छ है। कमिलोदेखि पश्चिमपट्टिको भाग यो है। आहा, कति शीतल सरर मन्द मन्द हावा आइरहेछ यो। सायद यो सिमसारको चिसो हावा है, कति सुन्दर आनन्द आयो। त्यो अघि घाममा घुम्यो डुल्यो है, यहाँ थकाइ मार्दै है गाइज। लौ एकछिन थकाइ आराम है, आराम गरेको अवस्था हेर्नुहोस् गाइस। आज यो सिमसार क्षेत्रमा अति आनन्द आयो, सुन्दर आयो। यदि समय मिल्छ भने, टाइम मिल्छ भने तपाईँहरूमा आउनुहोला, घुम्नुहोला, डुल्नुहोला, जीवनको रमाइलो गर्नुहोला। जिन्दगीमा अरू के छ र होइन? हुन त जिन्दगी सङ्घर्षको मैदान हो भन्छन्, सङ्घर्ष हो जिन्दगी होइन भन्छन् भन्न चाहिँ होइन। तर पनि कसैले भन्ला दुई दिनको जिन्दगी, कसैले भन्ला एउटा कर्कलाको पानी, कसैले भन्ला होइन कहिले सफलता असफलता, हार जित अनेक छन्। तर पनि जिन्दगीको अर्थ चाहिँ म के भन्छु भने आफ्नो खुसी, आनन्द, रमाइलो, हाँसो नै त्यो नै जिन्दगी हो। हामीले पाउने चिज नै त्यति नै हो, त्योभन्दा हामी बढी नपाउँछौँ न घटी पाउँछौँ। जीवनमा जति जे गर्ने पनि होइन, अरबौँ खरबौँपति भए पनि होइन, तल रोडपति भए पनि, करोडपति भए पनि आफूले पाउने भनेको त्यो खुसी हो। खुसी, त्यो खुसी पैसामा देख्ने खुसी होइन, पैसा नहुँदा देख्ने खुसी। प्रायः जस्तो मान्छेहरू पैसा हुँदा मात्र खुसी हुन्छन्, तर पैसा नहुँदा दुःखी हुन्छन्। त्यो होइन, पैसामा मात्र खुसी छैन, आनन्द खुसी त्यो करोडौँ लाएर किन्दा पनि सकिँदैन, पाइँदैन। अरबौँ खरबौँ खर्च गर्नुहोस्, त्यो तपाईँको खुसी किन्न सक्नुहुन्न। तपाईँको समय, टाइम, आफ्नो समयमा तपाईँले आफूलाई उभ्याउन सक्नुभयो भने त्यो नै जीवन हो। त्यसैले गाइस रमाउनुहोस्, आउनुहोस् यो ठाउँमा सिमसार, जहाँ यो मोरङको बेतना सिमसारमा आउनुहोस्, डुल्नुहोस्, घुम्नुहोस्, रमाउनुहोस्, केही क्षणको लागि आनन्द लिनुहोस्। मैले जुन किसिमको सन्तुष्टि पाएँ, जुन खुसी पाएँ, त्यो नगण्य छ, करोडौँ तिर्दा पनि नसकिने खालको छ है। हेर्नुहोस् त नपत्याई यसरी घुम्न आउँदै हुनुहुन्छ हाम्रा दिदी चेली बेटीहरू यसरी घुम्दै आउँदै हुनुहुन्छ, रमाइलो गर्दै, रमाइलो हुन्छ जिन्दगीमा, अरू केही छैन।
यसरी घुम्नु आउँदाखेरि रमाइलो हुँदो रहेछ। कहाँ कहाँको पत्रकार भाइहरूसँग भेटघाट हुँदो रहेछ।
हजुर
अब सधैँ यसरी घुम्नु आउनु पर्यो।
हजुर, आउनु पऱ्यो नि, आउनुपर्छ नि, जिन्दगीको रमाइलो नि यही त हो नि।
ल ठिक छ, हामी अलिकति फेरि ए झन्डै झन्डै मिल्दो रहेछ दाजु।
मान्छे पो त कहाँ।
उमेरले के गर्छ, मनले गर्छ। उमेर त त्यो गिन्ती न हो होइन, गिन्ती मान्छे कहिले बुढो हुँदैन, मन कहिले बुढो हुँदैन।
उहाँ